त फेरि पर एकादशीतिर। यो त साह्रै उफ्रिने माउ छ हौ। भाइ बस्छ क्या टक्क गर्नु। यिनीहरू पनि सानो गर्दैन फेरि। ग्यासमा पकाउँदा पनि भइहाल्यो। चामल केलाएर भात बसाइहाल्नुपर्छ। मेरो नाङ्गो त कहिलेदेखि सबै दुलो परेछ। दुलो पर्दा। बिहाहरू हुन्छ। जस्तो लाग्यो नि, कहाँ पुगेछ?
अनि घाँटी बसिहाल्छ नि। हिँड्यो। सबै मसिनो काटेर बस्नु। अनि अब बहिनीको त अनि धोइदिनु पर्यो त नि। अब साबुन ल्याएर। पोलेको खाने भन्छ।
जनाले खान्छ होला, अलिक पोलिदिनु नि।
ठिक छ, किन धेरै खान्छ? पाएको होला हौ। चारो हाल्नुपर्छ।
म मुला लगेको र तारामाथि पढ्न।
ओके। आफ्नो मात्रै धोएछ, बुढीको त धुँदैन ड्रेसहरू।
साह्रो चाहिँ पो देख्नु पाउँछ। अहिले त आज चाहिँ बन्नु पऱ्यो कि क्या फेरि। एउटा खायो, सँगमा दुइटा खायो, ठिक छ। पाक्यो। साह्रो पकाउनु।
यसरी पेलेर पकाएर मात्रै लगाउनु भएको।
कति मेहेन्दी लगाएको त
यसरी हाल्छ। मेहेन्दी मात्रै हाल्छ।
कस्तो छ मेहेन्दी?
राम्रो छ।
तर डिजाइनै भएन।
अन्त म यो खाना खाने।
त्यो होइन, त्यो हो तिम्रो। त्यही हो त तिम्रो कान्छी।
यो त भनेको त मैले यो भनेको त। होइन क्या।
गनाउँदैन। कुन हालेको त?
यो।
त्यसमा कति गयो? त्यहाँ कस्तो गाडा लागिरहेको छ नि।
अँ।
ल्याउनु चाहिँ हुन्छ।
मलाई यो नि मनपर्छ, त्यसमा यस्तो छ।
अँ, अमिलो कान्छी। भयो भयो, हुन्छ हुन्छ, आँटिन्छ।
नुन चर्को मलाई त।
दाल हालेर खाऊ न।
अन्त दाल पनि त हाल्दा त अझ हुन्छ। मासुमा त गएको छैन नि त। ग्रेभी धेरै भएर कि।
पञ्चौटी छ ल।
मेरो अमिलो।
कान्छी, दाल छ भने अलिक दाल हालेर खाऊ।
हालेको त दाल। चोप्टा मजाले हुनु पऱ्यो नि त।
दालको चक्का छैन?
छ त नि त्यत्रो।
एकछिन लागिसक्नु दे. त्यहीँ पानी थप न त्यहाँ। मेन ल्याएको हो।
अँ।
कुहिएको कुकुरले सकायो।
खानै सकेको छ नि त्यस्तो त।